रवि लामिछानेलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता। रामहरिले रवि गृहमन्त्री हुँदाको कुरा उठाएपछि रासोपाको आपत्ति, यसकारण भयो संसदमा अवरोध। प्रतिनिधि सभामा रामहरि खतिवड़ाले नियमापत्ति हुने के भनेका थिए? दुई तिहाईको अहंकारलाई राष्ट्रिय सभाले धक्का दिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर। प्रचण्डले भने माधव नेपाल र विप्लवसँग पार्टी एकताको कुरा भइरहेको छ। सरकारले संसदलाई अवहेलना गरेको र जनताको आवाज सुन्न नचाहेको माओवादीको आरोप। संसदमा सत्तापक्ष र प्रतिपक्षबीच जुहारी, 15 मिनेटलाई बैठक स्थगित। सरकारले संसदमा दुई तिहाईको धाक देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको आरोप। भ्रष्टाचार विधेयक कार्यसूचीबाट हटेपछि सत्ता र प्रतिपक्ष आमन्ने सामन्ने। संसदको कार्यसूचीबाट भ्रष्टाचार विधेयक हटाइएकोमा माओवादी केन्द्रको आपत्ति। संसदमा माओवादी र रासोपाको विरोध। वर्तमान सरकार भ्रष्टाचारीहरूलाई बनाउने उद्देश्यले बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। आफ्नो प्रहरीको सुरक्षा गर्न नसक्ने गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्ने, रासोपाका सांसद शिशिर खनालको टिप्पणी। सामाजिक सञ्जाल विधेयकको विरोधमा सुमनाले भनिन्, गुठी विधेयकको विरोध जस्तै जनता सडकमा उत्रिनु पर्ने हो। अस्थिरतावादका हिमायतीहरू एमाले काङ्ग्रेस सहकार्य विरुद्ध भ्रमको खेती गर्दैछन्, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। आवश्यक कानून बनाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन नसकेको राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडेको जिकिर। एमाले नेता गोकुल बास्कोटाको कटाक्ष, 4 प्रधानमन्त्री फेरिए 4 किलोमिटर बाटो बनेन। बास्कोटाले भने खावादेखि धुलीखेलसम्मको बाटो बनेन, भौतिक मन्त्रीको कानमा बतास पसोस्। प्रधानमन्त्रीलाई असीम शाहको प्रश्न, सम्पत्ति विवरण कहिले सार्वजनिक हुन्छ? विपिन जोशी रिहाईका लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन माग। माओवादी सांसदको प्रश्न, कुन राजनीतिक उद्देश्य पूरा गर्न रातारात ठमेल पुगे विद्यार्थी? रासोपा सांसद पराजुलीको प्रश्न, संसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले स्वविवेक प्रयोग गर्ने? संक्रमणकालीन न्याय निरूपणका बाँकी काम शीर्ष 3 नेताको सहमति बिना अगाडि बढ्न नसक्ने राष्ट्रिय मानवाधिकार आयोगको जिकिर। पाथिभरा केबलकार निर्माण विरुद्धको रिट सर्वोच्चबाट अस्वीकार। स्कर्पियो र मालवाहक ट्रक ठोक्किँदा 5 जना घाइते। चोरीको मोबाइल लिन दुई समूहबीच झडप, 23 वर्षीय युवकले गुमाए ज्यान। र भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा नेपालले 34 अङ्क पायो। अमेरिकी डलरको भावमा पुनः वृद्धि, 5 दिनपछि बढ्यो सेयर बजार, विकास बैंकमा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा गाजा किन्न र स्वामित्वमा राख्न प्रतिबद्ध रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। ट्रम्पले आल्मुनियममा 25% कर बढाए। ग्वाटेमाला बस दुर्घटनामा मृत्यु हुनेको संख्या 51 पुग्यो। गाजामा इजरायली प्रधानमन्त्रीको दाबीको इजिप्टद्वारा निन्दा। 2024मा मलेसियाको उत्पादन बिक्री 4.6%ले बढ्यो। औद्योगिक उत्पादन सूचकाङ्क 3.8%ले वृद्धि। खेलखबरमा अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको तयारी पूरा। च्याम्पियनसिपको लागि श्याम र भगवती सहायक प्रशिक्षकमा नियुक्त। र हारेपछि तुर्कमेनिस्तानका आइस हकी खेलाडीले हङकङ टोलीका सदस्यलाई मुक्का हाने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता। यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका अन्य केही व्यक्तिहरूलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। धरोटीमा छान्ने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै सरकारले यस विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको हो। उच्च सरकारी वकिल कार्यालयका प्रमुख तथा सहन्यायाधिवक्ता शङ्कर खत्रीले उच्च अदालत पाटनमा निवेदन दर्ता गरिएको बताएका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणका प्रतिवादी लामिछाने सहितका व्यक्तिलाई धरोटीमा छान्नु गलत भएको दावी गर्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ उच्च सरकारी वकिल कार्यालयमा पुगेको हो।
नेकपा एमाले लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीडितसँग माफी मागेका छन्। नाबालिकालाई घरेलु कामदार बनाई बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेकी शर्मालाई कानुनी कारबाही हुनुपर्ने बालेनले माग गर्दै आएका छन्। तर सरकारी वकिल कार्यालयले यो विषयमा मुद्दा नै नचलाउने निर्णय गरेपछि बालेनले सामाजिक सञ्जाल फेसबुकमा नाबालिकासँग माफी माग्दै नआत्तिन र समय आउने बताएका हुन्। सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, बालेनले फेसबुकमा भनेका छन्। यस्तै विविध अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदाको कुरा उठाएपछि रासोपाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद खतिवड़ाले रविले प्रहरी प्रमुखलाई समितिको बैठकमा बोलाएर सहकारी प्रकरणमा निर्दोष भन्न लगाएको आरोप लगाए। सांसद खतिवड़ाको आरोपपछि रासोपा सांसदहरूले संसद अवरोध गरेका थिए। खतिवड़ाको अभिव्यक्तिपछि रासोपा सांसद र उपसभामुख नै आमने सामने भएका छन्। रासोपाका सांसदहरूले आपत्ति जनाएर सदन अवरोध भएपछि सभामुख देवराज घिमिरे आएका हुन्। शून्य समय चलिरहेका बेला सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले कांग्रेस सांसद रामहरि खतिवड़ालाई बोल्न समय दिइन्। खतिवड़ाले रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरीमा बेथिति भित्र्याएको, 16 महिना जुनियरलाई बढुवा गरेको, मोलतोल गरेर सरुवा भएको जस्ता आरोप लगाए। खतिवड़ा लगत्तै रासोपाका सांसद गणेश पराजुलीले कुन नियम अन्तर्गत बोल्न दिएको भनेर नियम आपत्ति जनाए। खासमा उपसभामुख इन्दिराले झुक्किएर सदन सुरु लगत्तै दिइने 3 मिनटको विशेष समय खतिवड़ालाई दिएको रहेछ। उनले आफूले लिस्ट हेर्दा झुक्किएर बोलाएको भन्दै सदनको कारबाही अघि बढाउन खोजे पनि माओवादीका सांसद समेत उभिएर अवरोध गरेका थिए। उनीहरूले खतिवड़ाको भनाई रेकर्डबाट हटाउन माग गरेका छन्। विशेष समयमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ालाई बोल्न दिएको प्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा माओवादी केन्द्रले आपत्ति जनाउँदै प्रतिनिधि सभाको बैठक अवरोध गरेका हुन्। आकस्मिक र शून्य समय सकिएपछि कुन प्रक्रिया अन्तर्गत दिएको हो भन्दै रासोपा सांसद गणेश पराजुलीले आपत्ति जनाएका थिए। उनले सांसद खतिवड़ाले बोलेको भन्दै जुन अभिव्यक्ति रेकर्डबाटै हटाउनु पर्ने अडान राखे। उपसभामुख इन्दिरा राणा मगरले आकस्मिक समय दिन बिर्सिएकाले खतिवड़ालाई बोल्न दिएको स्पष्टीकरण दिए पनि माओवादी र रासोपाका सांसदहरूले अवरोध गरिरहे। केही बेरमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिनिधि सभा नियमावली अनुसार नचलिरहेको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। संसद सुरु हुँदै गर्दा धेरै कुरा सुन्नमा आयो। नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो। तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरको प्रमोसन गरेको देख्यौँ। आइजिपीलाई समितिमा बोलाएर निर्दोष छ भनिँदैन भनेर कानेखुसी गरेको पनि देख्यौँ। कसले सदुपयोग र कसले दुरुपयोग गर्यो त्यहाँ हेर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लङ जम्प गरियो, 2 ब्याज पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा 52 दिन नपुगी सरुवा स्थगन गरियो। त्यो कसको पालामा हो, जवाफ चाहियो। बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हानेर सडकमा ल्याउने काम गरियो। अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद प्रचलन सुरु भयो। यो कसले गरेको थियो? सदनमा सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। हामीले यो र त्यो भनेका छैनौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको अहमकारलाई राष्ट्रिय सभाले धक्का दिएको बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा मंगलबार आयोजित पत्रकार भेटघाटमा प्रचण्डले सरकारले सदनलाई अवमूल्यन गरेर ल्याएको अध्यादेश गलत रहेको बताए। अहिलेसम्मको अवस्था हेर्दा सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा पारित हुने देखिएको छैन। उनले भने, सरकारमा रहेकाहरूमा दुई तिहाईको अहंकार थियो, राष्ट्रिय सभामा त्यसको राम्रो जवाफ दिएको छ। सदनलाई अवमूल्यन गर्ने र अध्यादेशबाट शासन चलाउने गलत बाटो सरकारले रोजेको भन्दै प्रचण्डले बहुमतले पेलेर जान सक्ने अवस्था नरहेको जिकिर गरे। माओवादीले अध्यादेशमा नसघाउने स्पष्ट पार्दै उनले अध्यादेशको भविष्य जसपा नेपालको निर्णयमा भर पर्ने बताए। पूर्व प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले देशलाई झन ठूलो आर्थिक संकटतिर धकेलेको दावी गरेका छन्। प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकताको विषयमा छलफल चलिरहेको बताएका छन्। सुर्खेतमा पत्रकार सम्मेलनमा बोल्दै पार्टी एकताको आधार तयार गर्नको लागि समाजवादी मोर्चाबाट सहकार्य गरेको बताए। उनले सरकार देश जनताका पक्षमा काम गर्न नबनेको भन्दै भ्रष्टहरूलाई बचाउन केन्द्रित भएको बताए। उनले भने, अहिले सरकार भ्रष्टहरूलाई जोगाउन केन्द्रित छ, त्यसैले सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा गएर अड्किएका छन्, पारित हुने अवस्था छैन। दुई तिहाईको अहंकारले धक्का खाएको छ। माओवादीले कुनै हालतमा अध्यादेश पास गर्न सघाउँदैन। अब जसपा नेपालको निर्णयले भर पर्छ। उनले सरकार अपारदर्शी र भ्रष्टाचारमा केन्द्रित भइरहे गलत कामलाई हेरेर नबस्ने बताएका छन्।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सरकारले संसदलाई अपहेलना गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक हितराज पाण्डेले सरकारले जनताको आवाजलाई ठिक ढंगले सुन्न नचाहेको बताए। उनले भने, हामीले छलफल गरेरै आज भ्रष्टाचार विधेयक पारित गर्ने कार्यसूची थियो, तर आज सरकारले समय छैन भनेर अन्तिम समयमा कार्यसूची हटाइयो। संसदले सरकारले जहिले जे जे भन्यो त्यही अनुसार चल्ने हो कि जनताका प्रतिनिधि भएको संस्थाले बनाएको कार्यसूची सरकारले पनि पालना गर्नुपर्ने होइन? बारम्बार यस्तै कुरा उठेको छ। उनले समितिबाट पारित भएर आएको भ्रष्टाचार विधेयक सदनमा नल्याएर कसरी अघि बढ्न खोजेको छ भन्दै प्रश्न समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले संसद बैठक संसदको नियमावली अनुसार नचलेको टिप्पणी गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले सरकारले नियमापत्ति गर्दा संसद नियमावलीको व्यवस्था अनुसार गर्नुपर्नेमा त्यस्तो नगरेको आरोप लगाए। यसअघि सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियमापत्ति जनाएका थिए। पराजुलीले सरकारले 2/3 धाक लगाउँदै संसदलाई पेल्न खोजेको आरोप लगाए। उनले संसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले स्वविवेक प्रयोग गर्ने हो भन्दै प्रश्न गरे। सरकार पक्षको यो पेलाइ कस्तो हो? गरिमामय संसद प्रक्रियाको लागि हामीसँग नियमावली छ। आकस्मिक समय, शून्य समय र विशेष समयको व्यवस्था गर्ने अधिकार सभामुखकै हो। उनले भने, तर सरकारले जसरी जति बेला मन लाग्यो त्यही बेला पेलान गर्न पाइन्छ। नियम आपत्ति गर्दा विषयवस्तुमा नियम आपत्ति गर्नुपर्ने हो कि भाषण सुनाउने हो? प्रतिपक्षलाई 2/3 धाक दिने हो? सम्माननीय सभामुख महोदय, संसद कसरी चलाउने भनेर सरकारले सिकाउने हो कि सभामुखले स्वविवेक प्रयोग गर्ने हो? सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। सदन सञ्चालनमा सरकारले हस्तक्षेप गरे स्वीकार्य नहुने उनको भनाइ छ। रासोपाका सांसद शिशिर खनाल सहितले प्रहरी कुटपिटको घटनालाई लिएर गृहमन्त्री रमेश लेखकको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। त्यसपछि कांग्रेस सांसद रामहरि खतिवड़ाले यसबारे आपत्ति जनाएका थिए। खतिवड़ालाई किन समय दिएको हो भन्दै प्रतिपक्षले प्रश्न उठाए। खतिवड़ालाई उपसभामुख इन्दिरा राणाले 2 मिनटको समय दिएकी थिइन्। उनले कुन नियमावलीमा टेकेर समय दिएको भन्दै रासोपा माओवादी सहितका सांसदले आपत्ति जनाए। रासोपा सांसद गणेश पराजुलीले खतिवड़ाको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। उपसभामुखले यसबारे ध्यानाकर्षण भएको बताउँदै बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गरे पनि विपक्षीहरूले उठेर आपत्ति जनाए। केही बेरमा सभामुख देवराज घिमिरे आएर बैठक 15 मिनटका लागि स्थगित भएको सूचना सुनाए। सभामुखले विपक्षीलाई आफूले बोल्न समय पाउँदा ठिक र अरूले पाउँदा आपत्ति जनाउने काम गलत भएको प्रतिक्रिया पनि दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सरकारले मनपरी गर्न थालेको बताएका छन्। उनले सरकार पक्षले जति मन लाग्यो त्यति बेला र जसरी चाहे त्यसरी नै पेलेर अघि बढ्न खोजेको आरोप लगाए। मंगलबार प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका प्रमुख सचेतकले बोलेको कुरामा नियम आपत्ति गर्दै उनले सरकारले 2/3 धाक दिएको आरोप लगाए। उनले भने, सरकार पक्षको यो पेलाइ कस्तो हो? सदन सञ्चालन प्रक्रियाको संसदीय नियमावली छ। सोही नियम अनुसार आकस्मिक, शून्य र विशेष समय उपलब्ध गराउने जिम्मेवारी सभामुखज्यूको नै हो। तर सरकार पक्षले जति बेला चाहे त्यति बेला, जसरी चाहे त्यसरी पेलान गर्न पाइन्छ र यो प्रक्रियामा नियम आपत्ति गर्दा विषयवस्तुमा नियम आपत्ति गर्नुपर्ने हो कि भाषण सुनाउने हो? विपक्षीहरूलाई सरकारले 2/3 धाक दिने काम गर्यो। यसको साथै उनले नियम आपत्तिको लागि दफा 26 हुँदाहुँदै दफा 12 बारे भाषण दिएको भन्दै यो प्रक्रिया सभामुखलाई सरकारले सिकाउने हो कि सभामुखले आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको कार्यसूचीबाट भ्रष्टाचार विधेयक अगाडि बढाउने कार्यक्रम हटेपछि संसद बैठकमा सत्ता र प्रतिपक्ष आमुन्ने सामुन्ने भएका छन्। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले भ्रष्टाचार सम्बन्धी ऐन संशोधन विधेयक संसदको कार्यसूचीबाट हटेको प्रति आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै माओवादी केन्द्रले आकस्मिक समय लिएर विरोध जनाएको हो। पार्टीका तर्फबाट माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको आग्रहमा विधेयक अगाडि बढाउने कार्यसूची संशोधन गरिएको भनेर आपत्ति जनाएका हुन्। कार्यव्यवस्था परामर्श समितिबाट माघ 15 गते संसदीय क्यालेन्डर बनायो। हिजो पनि कार्यतालिकाबारे छलफल गर्यौं, सम्भावित कार्यक्रम पनि आयो, तर आज यो सूची हटाइयो भन्ने आयो। पाण्डेले भने सरकारले जे जे भन्यो त्यही त्यही अनुसार गर्नुपर्ने हो। संसदीय समितिबाट पास भएर आएको विधेयक अगाडि बढाउने कार्यसूची अन्तिम समयमा रोकिएको भनेर उनले आपत्ति जनाएका हुन्। संसदले बनाएको क्यालेन्डर सरकारले पनि मान्नुपर्ने उनको भनाइ छ। भ्रष्टाचारबारे बाहिर कुरा उठिरहेका छन्, तर यहाँ त्योसँग सम्बन्धित विधेयक पारित हुने कार्यसूची नै हटाइएको छ उनले भने। यही सहितका उदाहरण प्रस्तुत गर्दै उनले सरकारले संसदलाई अपहेलना गरिरहेको बताए। संसदको समग्र क्रियाकलापमा संसदलाई सरकारले मिनिमाइज गरिरहेको छ, अपहेलना गरिरहेको छ। सरकारले जनताका प्रतिनिधिहरूका आवाजलाई ठिक ढंगले सुन्न चाहिरहेको छैन उनले भने। प्रमुख प्रतिपक्षले कार्यसूची संशोधन भएको बारे प्रश्न उठाएपछि सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद महेश बर्तौलाले कार्यसूची संशोधन स्वाभाविक रहेको बताए। सरकारको आग्रहमा कार्यसूची संशोधन गर्ने अभ्यास रहेको र दैनिक कार्यसूची बैठक सुरु हुनु 1 घण्टा अगाडि तय हुने गरेको बताए। हामीले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट क्यालेन्डर बनायो, प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची भनेका हौं। उनले भने, यो सम्भावित कार्यसूची हो, सभामुखको निर्णय अनुसार कार्यसूची तलमाथि हुन सक्छ। बर्तौलाले बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गणेश पराजुलीले आपत्ति जनाए। सभामुख सरकारको चाहना अनुसार नभएर आफ्नो विवेकमा चल्नुपर्ने उनको आग्रह छ। सोमबार सार्वजनिक सम्भावित कार्यसूचीमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित भ्रष्टाचार निवारण ऐन सम्बन्धी संशोधन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने उल्लेख थियो। छलफलपछि विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने उल्लेख थियो। मंगलबार सार्वजनिक दैनिक कार्यसूचीभन्दा भ्रष्टाचार सम्बन्धी विधेयक अगाडि बढाउने कार्यक्रम हटेको छ। यो विधेयक 6 माघ 2076मा राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यसबेला वर्तमान प्रधानमन्त्री ओली नै प्रधानमन्त्री थिए। उनै विधेयक राष्ट्रिय सभामा दर्ता गरेका हुन्। यो विधेयक 27 चैत्र 2079मा पास भएर प्रतिनिधि सभामा आयो। प्रतिनिधि सभामा आएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा विधेयकलाई राज्य व्यवस्था समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले संसदीय उपसमिति बनाएर छलफल चलाएको थियो। 18 पुस 2081मा राज्य व्यवस्था समितिले भ्रष्टाचार सम्बन्धी विधेयक पारित गर्यो। त्यसपछि प्रतिनिधि सभामा पुगेर अड्किएको छ। प्रतिनिधि सभाले मंगलबार पारित गर्ने संसदीय क्यालेन्डर र सम्भावित कार्यसूची दुवैमा थियो, तर अन्तिममा हटेपछि संसदमा प्रश्न उठेको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले संसदको कार्यसूचीबाट भ्रष्टाचार निवारण विधेयक हटाएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले सरकारले कार्यव्यवस्था परामर्श समितिले तोकेको कार्यसूची विपरीत गएको भन्दै आपत्ति जनाएका हुन्। उनले सरकारले संसदको मिनिमाइज र अपहेलना गरिरहेको आरोप लगाए। उनले सरकारले जे जे भन्यो संसदले त्यही गर्ने हो कि जनताको प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पालना गर्नुपर्ने हो भन्दै प्रश्न समेत गरे। उनले सरकारले विधायन सम्बन्धी विधेयक प्रस्तुत गर्दा समेत संसदको अभ्यास र परम्परा मिचेको आरोप लगाए। मंगलबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित भ्रष्टाचार निवारण ऐन सम्बन्धी संशोधन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने उल्लेख थियो। तर अन्तिम समयमा आएर उक्त विधेयक कार्यसूचीबाट हटाएपछि प्रमुख प्रतिपक्षी दलले आपत्ति जनाएको हो। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र र प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएका छन्। सभाको आकस्मिक समयमा नाम टिपाएको भए पनि नाम बोलाउन बिर्सिएपछि नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले शून्य समय सकिएपछि उठेर आफ्ना धारणा राखे। बैठकमा शून्य समयको कारबाही सकिएपछि विशेष समयमा बोल्न नाम बोलाइसकेपछि सांसद खतिवड़ाले धारणा राखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उठेर विरोध, नेका सांसदहरूले पनि उठेर विरोध जनाए। शून्य समय सकिएपछि विशेष समयमा बोल्न नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवको नाम बोलाए, तर आकस्मिक समयमा नाम बोलाउन छुटेको भन्दै खतिवड़ालाई 2 मिनेटभित्र आफ्ना धारणा राख्न समय दिए। सांसद खतिवड़ाले नेपाल प्रहरीलाई दुरुपयोग गरेको समाचार सुन्नमा आएको भन्दै यसअघिका गृहमन्त्रीले 1 नम्बरकोलाई बढुवा नगरी 15 नम्बरमा रहेका प्रहरी अधिकारीलाई बढुवा गरेको, प्रहरी महानिरीक्षकलाई समितिमा बोलाएर निर्दोष छ भन्नका लागि कानेखोसी गरेको बताए। 52 दिन नफर्किकन कसको पालामा सरुवा गरिएको थियो, यसअघि प्रहरी अधिकारीहरू भन्दै जवाफ माग गरेका थिए। बहस गर्ने वकिलमाथि कुटपिट गरी सडकमा घिसार्ने काम कसको पालामा सुरु भएको हो भन्दै प्रश्न गरे। त्यसको विरोधमा प्रतिपक्ष दल माओवादी र रासोपा सांसदले उठेर विरोध जनाएका थिए। उनीहरूले संसद नियमावली अनुसार चल्न नसकेको भन्दै विरोध गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेपाली कांग्रेस गठबन्धन सरकार भ्रष्टाचारी संरक्षित भएको जिकिर गरेका छन्। मंगलबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले भने, सरकारतिर हाम्रो ध्यान छैन, जति चलोस् चलोस्, 2084 पछिसम्म गए पनि हामीलाई टेन्सन छैन। यद्यपि सरकार नै अपारदर्शी, असंवैधानिक, अप्राकृतिक र भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको दावी गर्दै उनले पार्टी मूकदर्शक नबन्ने प्रश्न पारे। साथै प्रचण्डले केपी ओली बेइमानी भएको र सुशासन भत्काउन लागि परेको पनि बताए। उनले भने, बरु शेरबहादुरजी इमान्दार हुनुहुन्छ, केपी जस्तो जाली झेली बेइमानी कोही छैन। मलाई स्वर्ग र नर्क जाने कुरा गरेर ढाँटे। त्यसैले अहिलेको सरकारले गलत गरे हेरेर नबस्ने प्रचण्डको भनाइ छ। जस्तो गरे पनि सरकार टिकिरहोस् भन्ने त होइन, तर सरकारप्रति माओवादीको कुनै चासो छैन। उनले भने, हामी जनतामा छौँ, माओवादीलाई एक्लै चुनावमा जान सक्दैनन् भन्ने आरोप छ, त्यो गलत हो, उपनिर्वाचनले देखाइसकेको छ। माओवादी कसैको बैशाखी बिना नै चुनाव लड्न सक्ने सामर्थ्य राख्ने पनि उनको भनाइ थियो। प्रचण्डले पार्टीभित्र अहिले कुनै समस्या नभएको प्रश्न पारे। विद्यार्थी संगठनको चुनावलाई लिएर मिडियामा आएको सबै विषय सत्य होइन। उनले भने, सबै माओवादीकै विद्यार्थी हो, अहिले राम्रो काम गर्ने गरी अघि बढिरहनु भएको छ। एमाले उपाध्यक्ष बादलले जनयुद्धलाई हिंसा भनेको विषयमा प्रचण्डले आफूले कुनै टिप्पणी गर्न नचाहने बताए। समाजवादी मोर्चामा रहेका दलहरूबीच पार्टी एकताको विषयमा छलफल भइरहेको पनि बताए। अहिले हामी समाजवादी मोर्चामा छौँ, एकताको विषयमा पनि छलफल चलिरहेकै छ। प्रचण्डले भने, यद्यपि अहिलेसम्म एकताको कुराले ठोस आकार ग्रहण गरिसकेको अवस्था छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले आफूले कमान्ड गरेको नेपाल प्रहरीको सुरक्षा गर्न नसकेको भन्दै गृहमन्त्री रमेश लेखकमाथि प्रश्न तेर्स्याएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खनालले गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्न सकेको भन्दै प्रश्न गरेका हुन्। उनले भने, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पसका नेतालाई पक्रन नेपाल प्रहरीले अनुसन्धान गर्ने पनि हिम्मत गरेनछ। त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नु भएको छ, क्याम्पसको कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र? कृपया यसको बारेमा बोलिदिनु न। उनले कहिलेकाहीँ नेविसंघका विद्यार्थी भनेर गृहमन्त्रीसँगको फोटो देखाएर प्राध्यापक थर्काउन पाइने त कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान गर्न पनि आँट नगर्ने भनेर सरकारको आलोचना गरे। यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतगडी लगाएर डुलाउने। उनले भने, सदन र भाषणहरूमा युवाहरू देश छाडेर गए भनेर धेरै नेताहरूले चिन्ता व्यक्त गरे पनि व्यवहारमा दलीय आधारमा एउटा पक्षको विद्यार्थीलाई मात्र देश सुरक्षित छ भनेर नेपाली युवाहरूलाई सन्देश दिइरहेको उनको जिकिर थियो। 2/3 तपाईहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा देशमा किन बस्ने, तपाईहरूले भोट हाल्न मात्र बस्ने, उनले प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता गर्न माग गरेकी छन्। सरकारले राष्ट्रिय सभामा पेश गरेको विधेयकको विरोध गर्दै कि गुठी विधेयकको विरोध जस्तै जबसम्म जनता सडकमा उत्रिँदैनन् सरकारले नसुन्ने हो भन्दै प्रश्न गरेकी छन्। उनले भनेकी छन्, एउटा सांसद भएर पनि म किन सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लैजानुपर्छ भन्दैछु। हो, सामाजिक सञ्जाल प्लेटफर्म नेपालमा दर्ता हुनुपर्छ, गुनासो व्यवस्थापन चाहिन्छ, तर पहिले मस्यौदा ल्याउनुहोस्, सार्वजनिक बहस चलाउनुहोस्, जनतासँग अख्तियारी लिएर कानुन बनाउनुहोस्। उनले आज अनलाइनमा युवा उत्रिसकेको भन्दै डिजिटल हस्ताक्षर गरेर विधेयक फिर्ता हुनुपर्ने माग राख्दै विरोध जनाइरहेको उनको भनाइ छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सत्ता समीकरण विरुद्ध अनेक खालका भ्रामक प्रचार भइरहेको बताएका छन्। सत्ता समीकरण विरुद्ध जस्तोसुकै भ्रम फिजाए पनि त्यस्ता शक्तिको अभिष्ट पूरा नहुने धारणा पोखरेलले राखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत पोखरेलले काङ्ग्रेस एमालेको सहकार्य रहर नभएर राजनीतिक परिस्थितिको उपज भएको उल्लेख गरेका छन्। दुई ठूला राजनीतिक दलबीचको सत्ता समीकरणले त्यस्ता तत्त्वहरू विचलित भएको पोखरेलको ठम्याइ छ। सात बुँदे सहमतिको जगमा बनेको वर्तमान सत्ता समीकरणबाट विचलित भएका अस्थिरतावादका हिमायतीहरू सहकार्यका विरुद्धमा अनेक प्रकारका भ्रम र अफवाहको खेती गरिरहेका छन्। उनीहरूले सत्ता समीकरणका विरुद्धमा जस्तो सुकैको प्रयास गरे पनि तिनको अभिष्ट पूरा हुने छैन, हुन दिइने छैन, किनकि सहकार्य वर्तमान राजनीतिक परिस्थितिको उपज हो, पोखरेलले लेखेका छन्। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडेले संविधान निर्माणको लामो समयसम्म पनि द्वन्द्व पीडितहरूले सामाजिक र आर्थिक न्याय पाउन नसकेको बताएका छन्। ललितपुरमा आयोजित संक्रमणकालीन न्याय र पीडितको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै दुवाडेले द्वन्द्व पीडितको अधिकारका लागि संविधानमा उल्लेख गरिएका कुराहरू कार्यान्वयनमा आउन नसकेको बताए। राजनीतिक दलहरूले संविधानमा उल्लेखित अधिकार कार्यान्वयनका लागि आवश्यक कानून बनाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन नसकेको उनको भनाइ थियो। उनले भने, नेपालको द्वन्द्व पीडितको व्यवस्थापन गर्छौँ भनेर दुवै पक्षले कमिटमेन्ट गर्यो, मानवाधिकार आयोगले पनि कमिटमेन्ट गर्यो। त्यसपछि शक्ति निरूपण गर्नको लागि आयोग गठन गर्नुपर्छ भनियो। त्यसमा दुईवटा आयोगको परिकल्पना गरिएको छ, एउटा शान्ति पुनर्स्थापना गर्ने आयोग र अर्को सत्य निरूपण सम्बन्धी आयोग। शान्ति पुनर्स्थापना आयोगपछि मन्त्रालयको रूपमा विकसित भयो। त्यसपछि गएको 2072 सालको संविधान आयो। त्यसमा हामीले सामाजिक न्यायका यति धेरै कुराहरू लेख्यौँ कि अहिलेसम्म पनि त्यो पूरा भएको छैन। उनले थपे, संविधान निर्माण गर्दा भनिएका आर्थिक तथा सामाजिक अधिकारहरू अहिलेसम्म पनि हामीले दिन सकेका छैनौँ। संविधानमा जमिन नभएका दलितहरूलाई जमिन दिने भनेर लेखिए पनि त्यो सम्बन्धी कानुन अहिलेसम्म पनि बनेको छैन। छुवाछुतको समस्याको बारेमा ठूलो इस्युहरू अहिले पनि मिडियामा आइरहेको छ, यसमा पनि हामीले केही गर्न सकेका छैनौँ। हाम्रा सामाजिक अधिकारहरू दिने भनेको पनि जहाँको त्यही छ। त्यसले गर्दाखेरि एउटा समस्या आएको छ। यी द्वन्द्व पीडितको सामाजिक तथा मानव अधिकारका कुराहरू तीनवटा शीर्ष नेताहरूको सहमति बिना अगाडि बढ्न सक्दैन। त्यस्तै आयोगका सदस्य डाक्टर सूर्यप्रसाद शर्मा ढुङ्गेलले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामहरू टुङ्गाउन सबै कमिसन होल्डर्सहरूले प्रयास जारी राख्नुपर्ने बताए। उनले टीआरसी सम्बन्धी बाँकी कामहरू सम्पन्न गर्न राजनीतिक दलहरूले नै जागरुकता देखाउन जरुरी रहेको जिकिर गरे। उनले भने, पोलिटिकल लिडरले गर्ने काम अरूबाट हुन सक्दैन। कमिसन गठन त भयो, तर कमिसन गठन हुँदादेखि कुनै पनि लिडर र पार्टीहरूले आयोगका अन्य कामहरू टुङ्ग्याउनका लागि कति समय लाग्छ र केही चाहिन्छ कि चाहिँदैन भनेर सोधेन। संक्रमणकालीन न्याय सम्पादनको काम छिटो सम्पन्न गर्नको लागि आयोगले आग्रह पनि गरेको हो, तर तावा नतात्ने र भिड मात्र तातेर हुँदो रहेनछ। त्यसका लागि पीडित समुदाय र जति पनि हामी कमिसनल होल्डर्सहरू छौँ सबैले प्रयास नगरिकन यो सम्भव हुने देखिँदैन। त्यसका लागि हामी सबै तयार हुनुपर्दछ, हामीले प्रयास जारी राख्नुपर्छ। त्यही प्रयासको श्रृङ्खलामध्ये यो पनि एउटा श्रृङ्खला हो।
सत्तारूढ नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पटक पटक सरकार परिवर्तन भए पनि आफ्नो निर्वाचन क्षेत्रको 4 किलोमिटर बाटो निर्माण नभएको भन्दै आक्रोश पोखेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस्तो बताएका हुन्। 4 पटक प्रधानमन्त्री फेरिँदा पनि 4 किलोमिटर बाटो निर्माण नभएको उनको भनाइ थियो। शून्य समय हो, नसुने पनि हुन्छ। 4वटा प्रधानमन्त्री फेरियो, 4वटै मन्त्री र सचिव कति हो मलाई थाहा छैन। उनले भने 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बाटो बनेन, भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्दछु, नभए ढुङ्गा खाने स्थिति बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको विषय संसदमा उठाएका छन्। आजकल टिकटकरहरूसँग अलिअलि व्यस्त हुनुहुन्छ, यही व्यस्तताले एउटा काम बिर्सनु भएको छ। म सम्झाउन चाहन्छु, नयाँ सरकार बनेको महिनौ भइसक्यो तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन, उनले भने। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै सांसद शाहले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न भनेका हुन्। पारदर्शिता र जवाफदेहिताको नारा घन्काउनेहरू किन मौन छन्, उनको प्रश्न छ। सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट सुशासनको अपेक्षा गर्न नसकिने उनको आशंका छ। मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइल खुल्ने आशा के गर्नु, उनको प्रश्न छ। तत्काल मन्त्रीहरूको विवरण सार्वजनिक गर्न उनको माग छ। सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, उनको माग छ। सांसद शाहले भ्रष्टाचारका साना र ठूला सबै प्रकरणको अनुसन्धान गर्ने गरी छुट्टै आयोग बनाउन सरकारसँग माग गरेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईका लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद केसीले विपिन जोशीको बारेमा अहिलेसम्म कुनै अत्तोपत्तो नभएको भन्दै उनको रिहाईका लागि सरकारले गरिरहेको पहलबारे संसदलाई जानकारी गराउन माग गरेका हुन्। इजरायल र हमासबीच युद्धविराम भएपछि कैयौं देशका गिरफ्तारीमा परेका मानिसहरू रिहाई भए पनि कञ्चनपुरका विपिन जोशीको अहिलेसम्म अत्तोपत्तो नभएको उनको भनाइ छ। कञ्चनपुरका विपिन जोशीको अहिलेसम्म अत्तोपत्तो छैन, त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो के छ, सरकारले संसदलाई जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ। हमासले नछोडेको भनेर मात्रै सरकारको जिम्मेवारी पूरा हुँदैन। रिहाईका लागि सरकारले गरिरहेको पहलबारे संसदलाई जानकारी होस्। नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ लामु लामा तामाङले काठमाडौँको ठमेलमा ड्युटीमा खटिएको प्रहरीमाथि भएको आक्रमणको घटनाले गम्भीर प्रश्न उठेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा सांसद लामाले उक्त समूहको नाइकेलाई राजनीतिक दबावका कारण प्रहरीले पक्राउ गर्न नसकेको भन्दै आपत्ति जनाइन्। ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गर्ने समूहका 5 जना विरुद्ध पक्राउ पुर्जी जारी हुँदा अनेरा सोभिका स्थायी कमिटी सदस्य कमलराज जोशीलाई किन उन्मुक्ति दिइयो भन्ने प्रश्न उठेको छ। ठमेलमा ड्युटीमा खटिएको प्रहरीको टोलीमाथि मध्यरातमा एक जणिया र आपराधिक समूहले आक्रमण गर्यो। त्यो समूह अहिलेको सरकारका प्रधानमन्त्रीको पार्टीसँग आबद्ध रहेछ। उनले भनिन्, त्यो समूहको नाइकेलाई माथिको आदेश भन्दै अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन। यो घटनाले गम्भीर प्रश्न उठेका छन्। गुण्डागर्दी गर्ने राजनीतिक संस्कार विरुद्ध बोल्दै उनले कुन चाहिँ उद्देश्यले विद्यार्थी नेता पुगेको भन्दै उनले प्रश्न गरिन्। मध्यरातमा ठमेलको गल्लीमा गुण्डागर्दी गर्ने कस्तो राजनीतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीमा कुन चाहिँ राजनीतिक उद्देश्य पूरा गर्न विद्यार्थी त्यहाँ पुगे? सांसद लामाको प्रश्न छ, प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्? त्यसकारण राजनीतिक आडमा हप्ता असुली र गुण्डागर्दी तत्काल बन्द गरियोस्, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडेले संविधान निर्माणको लामो समयसम्म पनि द्वन्द्व पीडितहरूले सामाजिक र आर्थिक न्याय पाउन नसकेको बताएका छन्। ललितपुरमा आयोजित संक्रमणकालीन न्याय र पीडितको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले द्वन्द्व पीडितको अधिकारका लागि संविधानमा भएका उल्लेख गरिएका कुराहरू कार्यान्वयनमा आउन नसकेको बताए। उनले राजनीतिक दलहरूले संविधानमा उल्लेखित अधिकार कार्यान्वयनका लागि आवश्यक कानून बनाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन नसकेको बताए। उनले कानून निर्माण र कार्यान्वयनमा राजनीतिक दलहरू चुक्दा दलित समुदायले जग्गा पाउन नसकेको बताए। उनले संक्रमणकालीन न्याय निरूपणका बाँकी कामहरू शीर्ष 3 नेताको सहमति बिना अगाडि बढ्न नसक्ने बताएका छन्। उस्तै विषयसँग सम्बन्धित विवाद विचाराधीन भएको भन्दै सर्वोच्च अदालतले पाथिभरा मन्दिर संरक्षणसँग जोडिएको रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले ताप्लेजुङको पाथिभरा मन्दिर संरक्षणसँग सम्बन्धित रिट निवेदनमा दरपीठ अर्थात् दर्ता गर्न अस्वीकार हुने आदेश गरेका छन्। आदिवासी कानून व्यवसायी संघका तर्फबाट लक्ष्मी तामाङले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। सर्वोच्च अदालत नियमावलीको नियम 18(2) मा उही विषयमा कसैले अघि नै रिट निवेदन दायर गरी अदालतमा विचाराधीन रहेको विषयमा रिट निवेदन गर्न ल्याएको रहेछ भने सम्बन्धित अधिकारीले आधार र कारण खुलाई त्यस्तो लिखत दरपीठ गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यही व्यवस्थालाई आधार देखाई अधिवक्ता लक्ष्मी तामाङले पेश गरेको निवेदन दरपीठ भएको हो। किराँत याक्थुङ चुम्लुङका तर्फबाट आइन्द्र कुमार लिम्बूले 3 फागुन 2077 दर्ता गरेको निवेदन सर्वोच्च अदालतमा विचाराधीन भएको र त्यही विषयमा पूरक निवेदन समेत परेको भने सर्वोच्च अदालतले नयाँ निवेदन दर्ता गर्न अस्वीकार गरेको हो। दरपीठ आदेशमा 4 वर्ष पुरानो रिट निवेदन 30 माघ अर्थात् बुधबार पेशीमा सडेको उल्लेख छ। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 5 स्थित चाँदी पुल नजिक स्कर्पियो र मालवाहक ट्रक एक आपसमा ठोकिँदा 5 जना घाइते भएका छन्। चन्द्रपुरबाट सर्लाही जाँदै गरेको ना 4 च 3694 नम्बरको स्कर्पियो र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 01 006 ख 5729 नम्बरको मालवाहक ट्रक एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। पूर्व पश्चिम राजमार्गमा मंगलबार बिहान करिब 8:30 बजे दुवै साधन एक आपसमा ठोकिँदा दुर्घटना भएको जिल्ला ट्राफिक कार्यालय चन्द्रपुरले जनाएको छ। स्कर्पियोका चालक सहित 5 जना घाइते भएको र उनीहरूको चन्द्रपुर अस्पताल प्रालीमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय चन्द्रपुरका अनुसार घाइतेहरूको टाउको, निधार, हात, आँखा लगायत शरीरको विभिन्न भागमा चोट लागेको छ। बारा सिमरौनगढ नगरपालिका वडा नम्बर 7 का 28 वर्षीय सन्तोष कुशवाहाको टाउको निधारमा चोट लाग्दा अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। चोरीको मोबाइल लिन दुई समूहबीच झडप हुँदा काठमाडौँ महानगरपालिका 7 स्थित चाबहिलको कुमारीगालमा एक युवकले ज्यान गुमाएको खुलेको छ। गत आइतबार बिहानै झिसमिसेमा दुई समूहबीचको झडप हुँदा 23 वर्षीय अमृत भनिने सङ्घर्ष कार्कीको मृत्यु भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी अपिलराज बोहराका अनुसार एउटा सानो मोबाइलको विषयमा झगडा हुँदा 23 वर्षीय युवकको मृत्यु भएको अनुसन्धानबाट खुलेको छ। एउटा समूहले मोबाइल चोर्छ, कुनै व्यक्तिको मोबाइल चोरेको अर्को पक्षले देख्छ। घटनाबारे जानकारी गराउँदै एसपी बोहराले भने त्यो मोबाइल समाउनका लागि अर्को पक्ष जाँदा भएको झगडामा ती व्यक्तिको ज्यान गएको छ। झडपपछि तत्कालै पुगेको प्रहरीको टोलीले घाइते भएका कार्कीलाई काठमाडौँ शिक्षण अस्पताल केएमसी लगेको थियो। त्यहाँ चिकित्सकले कार्कीलाई मृत घोषणा गरेका थिए। यो घटनालाई हामीले समाजको बिम्बको रूपमा पनि लिएका छौँ, एसपी बोहराले भने। झडपमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा युनिक लामा भनिने नुर्बु शेर्पा, 19 वर्षीय क्षितिज कार्की र 20 वर्षीय विशाल तामाङ रहेको प्रहरीले जनाएको छ। शेर्पा विरुद्ध 5 र तामाङ विरुद्ध 2 पटक यसअघि पनि प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारको मुद्दा चलाइएको एसपी बोहराले जानकारी दिए। उनका अनुसार सोही घटनाका अर्का एकजना पनि फरार छन्। फरार रहेका व्यक्तिको ट्र्याकिङ भइसकेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। सार्वजनिक तथ्याङ्क अनुसार गत वर्ष नेपालको अङ्क 35 रहेको थियो। नतिजा अनुसार भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले कारबाही अगाडि बढाउन जरुरी भएको औँल्याइएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 72, भारत 38, मालदिप्स 38, श्रीलङ्का 32, पाकिस्तान 27, बङ्गलादेश 23, अफगानिस्तानको 17 अङ्क रहेको छ। चीनले 43 अङ्क प्राप्त गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको करप्सन पर्सेप्सन इन्डेक्स CPI 2024 भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा 180 देशहरू सम्मिलित छन्। मंगलबार अमेरिकी dollar, European euro, UK pound sterling, Swiss फ्राङ्कको भाउ बढेको छ। अमेरिकी डलर एकको खरिद दर 139 रुपियाँ 67 पैसा र बिक्री दर 140 रुपियाँ 27 पैसा कायम भएको छ। सोमबार एक अमेरिकी डलरको खरिद दर 139 रुपियाँ 59 पैसा र बिक्री दर 140 रुपियाँ 19 पैसा थियो। नेपाल राष्ट्र बैंकले मंगलबारका लागि तय गरेको विदेशी मुद्राको विनिमय दर अनुसार युरोपियन युरो एकको खरिद दर 144 रुपियाँ 33 पैसा, बिक्री दर 144 रुपियाँ 95 पैसा तोकिएको छ। यस्तै युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 173 रुपियाँ 41 पैसा, बिक्री दर 174 रुपियाँ 15 पैसा, स्विस फ्राङ्क एकको खरिद दर 153 रुपियाँ 54 पैसा, बिक्री दर 154 रुपियाँ 20 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 87 रुपियाँ 74 पैसा, बिक्री दर 88 रुपियाँ 12 पैसा, क्यानेडियन डलर एकको खरिद दर 97 रुपियाँ 43 पैसा, बिक्री दर 97 रुपियाँ 84 पैसा, सिङ्गापुर डलर एकको खरिद दर 103 रुपियाँ 23 पैसा र बिक्री दर 103 रुपियाँ 67 पैसा निर्धारण गरिएको छ। जापानी एन 10को खरिद दर 9 रुपियाँ 18 पैसा, बिक्री दर 9 रुपियाँ 22 पैसा, चिनिया युयान एकको खरिद दर 19 रुपियाँ 12 पैसा, बिक्री दर 19 रुपियाँ 20 पैसा, साउदी अरेबियन रियाल एकको खरिद दर 37 रुपियाँ 24 पैसा, बिक्री दर 37 रुपियाँ 40 पैसा, कतारी रियाल एकको खरिद दर 38 रुपियाँ 31 पैसा र बिक्री दर 38 रुपियाँ 47 पैसा कायम भएको छ। केन्द्रीय बैंक अनुसार थाई भाट एकको खरिद दर 4 रुपियाँ 12 पैसा, बिक्री दर 4 रुपियाँ 14 पैसा, युएई दिराम एकको खरिद दर 38 रुपियाँ 3 पैसा, बिक्री दर 38 रुपियाँ 19 पैसा, मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपियाँ 25 पैसा, बिक्री दर 31 रुपियाँ 38 पैसा, साउथ कोरियन ओन 100को खरिद दर 9 रुपियाँ 64 पैसा, बिक्री दर 9 रुपियाँ 68 पैसा, स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 81 पैसा र बिक्री दर 12 रुपियाँ 86 पैसा, डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 35 पैसा, बिक्री दर 19 रुपियाँ 43 पैसा तोकिएको छ।
अघिल्ला 5 कारोबार दिनसम्म लगातार झरेको सेयर बजार मंगलबार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.54 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से 2683 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 6 अर्ब 96 करोडको कारोबार भएकोमा मंगलबार 7 अर्ब 24 करोडको कारोबार भयो। 134 कम्पनीको मूल्य बढ्दा 98को घट्यो भने 11को स्थिर रह्यो। यस दिन विकास बैंक सेक्टर सबैभन्दा धेरै 2.37% बढ्यो। हाइड्रोपावर 1.57, लगानी 0.48 तथा उत्पादन 0.01% बढे। व्यापार समूह सबैभन्दा धेरै 1.05% घट्यो। अन्य 0.01, निर्जीवन बीमा 0.43, माइक्रो फाइनान्स 0.04, जीवन बीमा 0.08, होटल तथा पर्यटन 0.47, फाइनान्स 0.23 तथा बैंकिङ 0.20% घटे। 4 कम्पनीको मूल्य 10% बढ्यो। 10% मूल्य बढेका कम्पनीमा सिक्लेस हाइड्रोपावर, भगवती हाइड्रोपावर र स्वागडी हाइड्रोपावर र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स रहेका छन्। त्यस्तै सप्तकोशी विकास बैंकको 8.5, इमर्जिङ नेपालको 7.5% मूल्य बढ्यो। भूगोल इनर्जीको 10 तथा उपकार लघुवित्तको मूल्य 8% घट्यो। कारोबार रकमका आधारमा CEDB holdings, Nyadi hydropower, united Modi hydropower, NRN infrastructure र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा किन्न र स्वामित्वमा राख्न प्रतिबद्ध रहेको बताएका छन्। संयुक्त राज्य अमेरिकाले युद्धग्रस्त एन्क्लेभलाई मध्यपूर्वका अन्य राष्ट्रहरूलाई पुनर्निर्माण गर्न दिन सक्ने बताएका हुन्। ट्रम्पले national football league super bowl च्याम्पियनसिपमा भाग लिन लुइसियानाको न्यू अर्लिन्स जाँदै गरेको एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै यस्तो टिप्पणी गरेका हुन्। गत हप्ता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगै व्हाइट हाउसमा ट्रम्पले संयुक्त राज्य अमेरिकाद्वारा गाजाको दीर्घकालीन स्वामित्व प्रस्ताव गरेका थिए। उनको प्रस्तावको व्यापक आलोचना भएको छ। धेरै अरब राष्ट्रहरू साथै युरोपमा रहेका अमेरिकी सहयोगीहरूले यसको विरोध गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार आल्मुनियममा 10%बाट 25% कर बढाउने घोषणामा हस्ताक्षर गरेका छन्। त्यस्तै स्टिल र आल्मुनियममा कर छुटको अन्त्य गरे। यो उनले घोषणा गरेका व्यापार करहरूको पछिल्लो श्रृङ्खला हो। ट्रम्पले सोमबार घोषणा गरिने भन्सार संयुक्त राज्य अमेरिकामा आउने कुनै पनि स्टिलमा लागू हुने र यसले आल्मुनियमलाई पनि प्रभाव पार्ने बताएका छन्। ग्वाटेमाला सहरमा सोमबार 75 जना बोकेको बस खोलामा खस्दा कम्तीमा 51 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार एल रान्चो गाउँबाट यात्रा गरिरहेको गाडीले कारलाई ठक्कर दिँदै 20 मिटर गहिरो खोलामा खसेको थियो। ग्वाटेमालाका राष्ट्रपति बर्नान्डो अरेभालोले दुर्घटनामा मानवीय क्षति भएकोमा दुःख व्यक्त गर्दै राष्ट्रिय शोक मनाउने निर्णय गरे। उनले विपद न्यूनीकरणका लागि राष्ट्रिय संयोजकलाई घटनास्थलमा उपस्थित हुन र घाइतेहरूका लागि विशेष चिकित्सा हेरचाह मापदण्ड सक्रिय गर्न निर्देशन दिएका छन्। इजिप्टले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी मिडियालाई दिएको गाजामा हालैको टिप्पणीको निन्दा गरेको छ। शनिबार प्रसारित फक्स न्युजसँगको एक अन्तर्वार्तामा नेतन्याहुले गाजालाई विश्वको सबैभन्दा ठूलो खुला हावा जेल भनेर वर्णन गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजाको जनसङ्ख्यालाई जबरजस्ती विस्थापित र जोर्डन र इजिप्टमा स्थानान्तरण गर्ने प्रस्तावको पनि प्रशंसा गरेका थिए, जुन प्रस्तावलाई अरब देशहरूले कडाइका साथ अस्वीकार गरेका छन्। इजिप्टको विदेश मन्त्रालयले नेतन्याहुको टिप्पणीले गाजामा प्यालेस्टाइनी जनतालाई तत्काल मानवीय सहायता पुर्याउन इजिप्टले गरिरहेको प्रयासलाई अस्वीकार गरेको छ, जसमध्ये पछिल्लोले हालैको युद्धविरामपछि गाजामा 5000 भन्दा बढी सहायता ट्रकहरू ल्याएको छ। इजिप्टले प्यालेस्टाइनी जनतालाई इजिप्ट, जोर्डन वा साउदी अरेबियामा विस्थापित गर्ने बारे कुनै पनि कथनको अस्वीकार गरेको छ। यसले पूर्वी जेरुसलेमलाई राजधानी बनाएर 1967को सिमानामा आधारित आफ्नो राज्य स्थापना गर्ने प्यालेस्टाइनी जनताको अधिकारलाई समर्थन गर्ने इजिप्टियन र अरब अडानप्रति आफ्नो पालनालाई पुनः पुष्टि गरेको छ। मलेसियाको उत्पादन क्षेत्रको बिक्री 2024मा 4.6%ले बढेर 1.9 ट्रिलियन रिङ्गिट अर्थात् 430 अर्ब अमेरिकी डलर पुगेको आधिकारिक तथ्याङ्कले देखाएको छ। तथ्याङ्क विभाग मलेसियाले डिसेम्बर 2024मा उत्पादन बिक्री 5.7%ले बढेर 158.4 अर्ब रिङ्गिट पुगेको छ। महिनामा उत्पादन क्षेत्रमा बिक्री मूल्यको वृद्धि मुख्यतया खाद्य, पेय पदार्थ र सुर्तीजन्य उपक्षेत्रले समर्थन गरेको थियो, जुन 14.6%मा दोहोरो अङ्कको वृद्धि रेकर्ड गर्न बाँकी छ। यसैबीच विद्युतीय र इलेक्ट्रोनिक्स उत्पादनहरू र गैर धातु खनिज उत्पादनहरू, आधारभूत धातु र बनावटी धातु उत्पादन उपक्षेत्रहरूले पनि उत्पादन क्षेत्रको बिक्रीमा वृद्धि गर्न योगदान पुर्याएका छन्। यस्तै मलेसियाको औद्योगिक उत्पादन सूचकाङ्क आइपिआईले 2024मा 3.8%को वार्षिक वृद्धि रेकर्ड गरेको छ, जुन 2023मा 0.7% थियो, जुन सबै क्षेत्रहरूमा सकारात्मक वृद्धिको कारणले भएको आधिकारिक तथ्याङ्कले देखाएको छ। अन्तमा खेलखबर। काठमाडौँमा फागुनको पहिलो साता हुने चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी पूरा भएको प्रारम्भिक जानकारी दिएको हो। आगामी फागुन 5 देखि एन्फाको आयोजनामा दशरथ रंगशालामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित महिला फुटबल प्रतियोगिता हुँदैछ। नेपालमा पहिलो पटक चार देशीय महिला फुटबल प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा सहभागी हुन किर्गिस्तान फागुन 1 गते तथा बाँकी टोली दुई टोली फागुन 2 गते नेपाल आइपुग्नेछन्। टोलीहरूलाई एन्फा कम्प्लेक्स र नेपाली सेनाको स्थित खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको छ। प्रतियोगिताका लागि ब्रोडकास्टिङ तथा टिकटिङ र डिजिटल अधिकार ब्रान्ड लजिकलाई प्रदान गरिएको छ। 1 करोड 35 लाख टिकटिङ अधिकार तथा 66 लाखमा ब्रोडकास्टिङ अधिकार बिक्री गरेको एन्फाले जनाएको छ। साधारणतर्फ 10,500 टिकट मात्र बिक्री गरिने र 750वटा भिआइपी टिकट बिक्री गरिने एन्फाले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको लागि श्याम मानन्द र भगवती थापालाई सहायक प्रशिक्षकमा नियुक्त गरेको छ। प्रतियोगिताका लागि एन्फाले यसअघि मुख्य प्रशिक्षकको जिम्मेवारी राजेन्द्र तामाङलाई दिइसकेको छ। तामाङले अस्ति आइतबार 30 सदस्य प्रारम्भिक टिम घोषणा गरेका थिए। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपालले आफ्नै घरेलु मैदानमा म्यानमार, किर्गिस्तान र लेबनानसँग खेल्नेछ। र तुर्कमेनिस्तान आइस हकी टोलीका खेलाडीहरूले हङकङका खेलाडीहरूलाई मुक्का प्रहार गरेका छन्। चीनको हार्बिनमा भएको एसियाली शीतकालीन खेलकुदमा हङकङसँग हारेपछि तुर्कमेनिस्तानको आइस हकी टोलीले मुक्का प्रहार गरेका हुन्। तुर्कमेनिस्तानको टोली हङकङसँग 5-1 पराजित भएको थियो। तुर्कमेनिस्तानका खेलाडी एर्किन काकाबाएभ, आर्सनल गेल्डी माइरोडोभ र बेगेन्स डोब्लेट मेराटोभले हङकङ टोलीका सदस्यहरूमाथि मुक्का प्रहार गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हङकङका कुनै पनि खेलाडीलाई गम्भीर चोटपटक नलागेको तर दुईजनालाई मेडिकल मूल्याङ्कनका लागि अस्पताल लगिएको खबरमा उल्लेख छ। यो घटनापछि हङकङका अधिकारीहरूले अनुशासनात्मक कारबाहीका लागि आह्वान गरेका छन्। तुर्कमेनिस्तान र हङकङ बीचको खेल निकै तनावपूर्ण रहेको र खेल सकिएपछि हात मिलाउने क्रममा तुर्कमेनिस्तानका खेलाडीहरूले मुक्का प्रहार गरेका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।